र अष्टशील धारण गर्नको लागि ओकासा वन्दना गर्नुहोस्। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, तीन रत्नमा अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, धारण गरिएको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना र आफू आफूमा अपनाइएको श्रद्धा, शील, वीर्य, समाधि, प्रज्ञाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनोस्। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। तिसरणगमनं महापरिपूर्णं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
नच गीत वादित विसुक दसन मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना वेरमणि सिक्खापदं समादियामि। उच्चाशयनं महाशयना वेरमणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवक्षया वहं होतु। इदं पुण्यभागं सबसतानं देम। तिसरणेन सठङ्ग सम्पन्नगतम् उपोसथ शीलं धम्मं साधुकं सुरक्षितं कतवा अपमादेन सम्पादेथ। र 78 बारको मोगोक विपश्यना ध्यान शिविर मोगोक विमल भन्तेजीको उपनिषद अनुसार गर्दै आइएको आज 3 दिन हुँदैछ र 3 दिनको यतिखेर तालिम शिक्षाको समय। तालिम शिक्षा गर्नुभन्दा अगाडि उपाध्याय गुरु अनुशासन गुरु भन्तेजीहरूलाई वन्दना गरिसकेर या मैत्री पुर्याएर सुरुवात गर्दछु र सबैले नमो तस्सदेखि सुरुवात गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चार जुन घुम्छन्, उपादान कर्मले नाम रूप हुन्छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 का 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र अब के रह्यो? मैत्री पुर्याउन रह्यो र एकछिन मैत्री पुऱ्याउँ र म अगाडिबाट भनिदिन्छु। म वैर रहित हौँ, म क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभदीक्षा मूर्खले अविद्याले ढाकेर दुर्गन्ध अशुचि शरीर लाश चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। शान्ति। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। प्रतित्यसमुपादलाई कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिएकोलाई प्रतित्यसमुपाद भनिन्छ। कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिएको कारण धर्मलाई, के धर्मलाई? कारण धर्मलाई। त्यसलाई अरू भनिन्छ कि प्रतित्यसमुपाद भनिन्छ। त्यसलाई प्रतित्यसमुपाद भनिन्छ। र कारण धर्म के के भन्दाखेरि जरामरणको कारण खोज्ने हो भनेपछि अरू भेटिन्छ कि जाति भेटिन्छ? जरामरणको कारण खोज्ने हो भनेपछि जाति भेटिन्छ। जातिको कारण खोज्ने हो भनेपछि कर्म भव भेटिन्छ, कर्म भव भेटिन्छ। र कर्म भवको कारण खोज्ने हो भनेपछि उपादान, उपादानको कारण खोज्ने हो भनेपछि तणहा, तणहाको कारण खोज्ने हो भनेपछि वेदना, वेदना। उसो भए वेदना यतिखेर अरू धर्म भयो कि कारण धर्म भयो? वेदनाको कारण खोज्ने हो भनेपछि अरू भेटिन्छ कि फस्स? फस्स के धर्म भयो? कारण धर्म। फस्सको कारण खोज्ने हो भनेपछि अरू भेटिन्छ कि सलायतन? सलायतन। सलायतन के धर्म? कारण धर्म। अचाउ त्यहाँ कारण धर्म। फस्सको कारण खोज्ने हो भने के भेटिन्छ? नामरूप। भन्दाखेरि नामरूप यतिखेर अरू भयो कि कारण भयो? नामरूपको कारण खोज्ने हो भने अरू भेटिन्छ कि विज्ञान? विज्ञान विज्ञान। विज्ञान अरू यतिखेर अरू भएछ कि कारण धर्म? विज्ञानलाई कारण खोज्ने हो भने अरू भेटिन्छ कि संस्कार? संस्कार यतिखेर कार्य भएछ कि कारण भएछ? कारण धर्म। अचाउ त्यहाँ कारण भएछ। र संस्कारको कारण खोज्ने हो भनेपछि अरू भेटिन्छ कि अविद्या भेटिन्छ? अविद्या यतिखेर अरू भएछ कि कारण धर्म? अविद्याको कारण खोज्ने हो भने अरू भेटिन्छ कि चार आश्रव धर्म भेटिन्छ। के भेटिन्छ? चार आश्रव धर्म। र पनि यहाँ शीर्षक चाहिँ अविद्यालाई शीर्षक निकालेको छ, घाउझौँगा र अवैजाने तनागो ठौठारे। अविद्या र तणालाई शीर्षक निकालेको छ। र त्यसो हुँदाखेरि यतिखेर जरामरणको कारण खोज्ने हो भनेपछि अरू भेटिन्छ कि अविद्या नै भेटिन्छ? जरा मरण, मर्नु परेको नै अरूको कारणले ज्ञान नहुनाले हो। ज्ञान छ भनेपछि मर्न पर्दैन। हुँदाखेरि मर्न परेको अरू हो कि ज्ञान नहुनाले? ज्ञान नहुनाले। त्यसरी कारण खोज्ने भने अविद्या फेरि भेटिन्छ। र यसरी यतिखेर एउटो एउटो गरी जोड्दै जाँदाखेरि 12वटा अङ्गलाई अरू भेट्यो कि कारण मात्रै भेट्यो? यतिखेर त्यसरी हेर्ने हो भने चाहिँ 12 अङ्ग कारण धर्म हो। के धर्म हो? कारण धर्म। फेरि चार आश्रव धर्मको कारणले अरूलाई उपकार गरेको अविद्यालाई भन्दाखेरि यतिखेर चार आश्रव धर्मको कारणले उपकार गरिदिएको अविद्या, यतिखेर कारण चार आश्रव धर्म पचया अविद्या भन्ने बित्तिकै अविद्या यतिखेर अरू भन्छ कि कार्य धर्म छ? अचु त्यहाँ हो कि होइन? अचु त्यहाँ अविद्या पचया के आउँछ? संस्कार। संस्कार यतिखेर कारण भयो कि कार्य भयो? कार्य भयो। अचु त्यहाँ हो कि होइन? संखार पचया के आउँछ? विज्ञान। विज्ञान यतिखेर अरू भयो कि कार्य भयो? विज्ञान पचया नामरूप। नामरूप यतिखेर के भयो? कार्य। नामरूप पचया सलायतन। सलायतन कार्य। सलायतन पचया फस्स।
फस्स कार्य, फस्स पचया वेदना, वेदना कार्य। यसै गरी खोज्दै जाने हो भने चाहिँ 12 अङ्ग नै अरू भइरहेछ कि कार्य धर्म अचोट्या भन्दाखेरि अचोट्यालाई भगवानले पटिच्च समुपन्न के भनेको छ? पटिच्च समुपन्न। कारण धर्मलाई पटिच्च समुपाद, अचौट्या अचोट्या भन्दाखेरि 12 अङ्ग कारण धर्म मात्रै भनेर पनि भएन, कार्य धर्म मात्रै भनेर पनि भएन। कतिखेर कारण पनि हुन्छ, कतिखेर कार्य पनि हुन्छ। कारणले कार्यलाई उपकार गरेको छ, कार्यले कारणलाई उपकार गरेको छ, कारण कार्य एकैचोटि उत्पन्न भएको पनि हुन्छ। भन्दाखेरि कारण कार्य कतिखेर कारण अगाडि हुन्छ, कतिखेर कार्य अगाडि हुन्छ, कतिखेर कारण कार्य एकैचोटि पनि हुन्छ भनेर आफ्नो ज्ञानमा चाहिँ 12 अङ्ग कारण कार्यको लहरले त चलेको छ र पनि कोहीले कारण अगाडि हुन्छ, कोहीले कार्य अगाडि हुन्छ, कोहीले कारण कार्य एकैचोटि पनि उत्पन्न हुन्छ भनेर छुट्याएर जान्न पऱ्यो कि परेन? छुट्याएर जानेर परेपछि यस प्रकारले कारण कार्यको लहर यस प्रकारले चलिरहेको छ भनेपछि यो प्रतित्यसमुपाद 12 अङ्ग कारण कार्यको लहरले चलिरहेको छ र त्यसरी बुझ्नको लागि त एउटा एउटा अर्थलाई बुझाउँदै गएर फेरि जोड दिने भनेपछि चाहिँ नाम रूप परिच्छेद ज्ञान पनि हुन्छ, पचयो परिग्रह ज्ञान पनि हुन्छ। एउटा एउटाको शब्दलाई बुझिसकेर फेरि त्यसलाई फेरि जोड दिने, कारण कार्यलाई मेसेजसित जोडेर यसरी घुमेको छ है भनेर बुझाउने हो भनेपछि चाहिँ नाम रूप परिच्छेद ज्ञान पनि भएर आउँछ, पचयो परिग्रह ज्ञान पनि भएर आउँछ। त्यसरी आयो भनेपछि उता तपाईले आफ्नै ज्ञानले विवेक गरेर जहाँ बुझेर गुनेर हेर्दै जाने भनेपछि समसन ज्ञान तमातना ज्ञान पनि भएर आउँछ। त्यसरी भएर उता आफ्नै शरीरलाई हेर्दै जानेपछि उदय व्यय ज्ञान पनि आफ्नै आफ्नै ज्ञानले नै देख्न सकिन्छ। भनेपछि एउटा एउटा शब्दको अर्थ बुझाउँदै आइएकोमा हिजो कतिवटालाई भ्याइयो? अविद्या पचया संखार, संखार पचया के आउँछ? विज्ञान। विज्ञानलाई भन्न पाइएको त छैन र पनि विज्ञानलाई नभन्नुभन्दा अगाडि यो प्रतीत्य समुपातलाई एक दफा चाहिँ सबै घुमाएर घुमाम र घुमाम भन्दाखेरि कसरी भन्दाखेरि अविद्या पचया दुई मूल भन्नाले अरू आउँछ कि अविद्या र तणहा। दुई मूल भन्ने बित्तिकै नै अरू रहेछ कि अविद्या र तणहा हो? दुई मूल भन्नाले के हो भनेपछि अविद्या र तणहा। दुई सत्य भन्नाले समुदय सत्य दुःख सत्य, समुदय सत्य दुःख सत्य। सत्य चार आर्य सत्य हो र पनि यहाँ घुमिरहेको चाहिँ अरूले दुई सत्यले हो। के के हो? समुदय सत्य दुःख सत्य, समुदय सत्य दुःख, यसरी पनि घुमिरहेको छ र दुई सत्यले घुमे जस्तै चार विभाग भन्ने छ कि छैन? चार विभाग भन्नाले अतीतको कारण विभाग, पछुपन्न कार्य विभाग, पछुपन्न कारण विभाग, अनागत कार्य विभाग। यिनी चार विभागले पनि हामी के भएका छौँ? घुमिरहेका छौँ। चार विभाग के के हो भनेपछि अतीतको कारण विभाग, पछुपन्न कार्य विभाग, पछुपन्न कारण विभाग, अनागत कार्य विभाग। यसरी चार विभाग भए जस्तै 12 अङ्ग भन्ने छ कि छैन? 12 अङ्ग के के हो? अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदन, तणहा, उपादान, भव, जाति, जरा, मरण। 12 अङ्गको मौलिक अर्थ भन्ने पनि छ कि छैन? मौलिक अर्थ भन्ने बित्तिकै नै 12 अङ्गको मौलिक अर्थ अविद्या भन्ने बित्तिकै नै अरू के नजान्नु हो। केलाई नजान्नु भन्दाखेरि चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्यलाई नजान्नु अरू भन्छ कि अविद्या? अविद्या। चार आर्य सत्यलाई नजान्नु अविद्या, यसलाई पछि भन्दै जाम्ला। र अविद्या चार आर्य सत्यलाई नजान्नु अविद्या। संस्कार भन्ने बित्तिकै नै अरू के नयाँ नयाँ बनाउनु हो। संस्कार भन्नाले संकर गर्नु, बनाउनु, नयाँ नयाँ बनाउनु। केले चाहिँ नयाँ नयाँ बनाउँछ त भनेपछि हामीहरूको ज्ञानमा कसरी थाहा पाइन्छ भन्दाखेरि चेतनाले थाहा पाइन्छ। केले थाहा पाइन्छ? चेतनाले थाहा पाइन्छ। त्यो चेतना नयाँ नयाँ गराउनु संस्कार हो। त्यो संस्कारलाई हाम्रो ज्ञानमा कसरी जान्न पाइन्छ भन्दाखेरि चेतनाले जान्न पाइन्छ। त्यो चेतनाले जान्न पाइन्छ भनेपछि संस्कार। संखार पछि अरू आउँछ कि विज्ञान? विज्ञान भन्ने बित्तिकै नै अरू के जान्ने चित्त हो। जान्ने चित्त, जान्ने चित्त।
အကောင်အထည်ပုံပန်းသဏ္ဌာန်အထည်တရဘာမှမပါဘူး။ सिर्फ अरू के जान्न छ, घरमा के के छ थाहा छ, यसो याद गर्नु त जान्ने कि जान्ने न? भमाजेको पोको कहाँ छ अरे, हो कि होइन? जान्ने कि जान्ने न? मतलबमा केही गयो अकाउन्ट है भामा ठोकिहाल्यो मैया हो, जान्न त पाइएको पाइएन, तिता धभ हो कि होइन? जान्ने चित्त के चित्त हो? केही तपाईहरुको शरीरबाट केही फुत्त निस्केर गएन नि, केही पनि निस्केर गएन, केही पनि त्यहाँको केही आफूले विचार फेरि त्यहाँको घरको केही पनि आएन, आयो त सिर्फ तित्त धभ जान्ने चित्त। के चित्त हो? जान्ने चित्त। भन्दाखेरि तपाईले जान्ने चित्त विज्ञान भन्ने बित्तिकै यसले फेरि लैप्या अकाउ विञ्ञ ढारे ठेनेमा सोलो हो कि होइन? जान्ने चित्त विज्ञान भनेको नै जान्ने चित्त सिर्फ नाम भवे हो। के धर्म हो? नाम धर्म। आँखाले देख्न सकिँदैन, हो कि होइन? आँखाले देख्न सकिँदैन। र त्यस प्रकारले विज्ञान विज्ञान पचय अरू आउँछ कि नाम रूप। नाम रूप रूप भन्ने बित्तिकै अरू यो रूपको स्वभाव के छ भन्दाखेरि परिवर्तन हुने स्वभाव छ। के स्वभाव छ? रूप भन्ने बित्तिकै नै परिवर्तन हुने स्वभाव छ। रूप भन्ने बित्तिकै नै परिवर्तन हुने स्वभाव छ। पृथ्वी आप तेज वायु तल्लोमा पनि यी चारवटा त जान्न पऱ्यो कि परेन? अन्त छ कि आफ्नै शरीरमा, आफ्नै शरीरमा परिवर्तन भएको थाहा पाउनु भयो? पाउनु भएको छैन? आज कति दिन भयो? 3 दिन। परिवर्तन भएको थाहा पाइयो कि पाइएन? हो कि होइन? पाइयो। बस्ने बित्तिकै चाहिँ राम्रो सजिलो गरी बसिन्छ, हो कि होइन? अलिक अलिक बेरमा बस्दै जाँदाखेरि चाहिँ शीतल हुन्छ कि चिस पोल्दै आउँछ? सुरुमा बस्दा चाहिँ शीतल चिसो थियो कि थिएन? शीतल थियो। अलिक बेरमा बस्दै अलिक देरीमा चाहिँ पोल्दै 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 एकैचोटि पोलेर आएको कि आस्ते आस्ते हो? त्यो मैले भनेर जान्नको, तपाईँले थाहा पाउनु भएको छैन होला। होस राखेर हेर्ने हो भने चाहिँ अलि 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 थोरै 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 गर्दै बढ्दै आउँछ कि आउँदैन? टसै नै टसै मटुले पुरा दबाव ने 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 टलाएर टखारे होङ्ने पुलारामा महौटा प्यान चा आहिले फिबी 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 प्यामा चा होला फेरि झर्दै जान्छ। होस राखेर ती खा तेछा थिउसाइ चिमे सोए रूपको स्वभाव तेजको स्वभाव त्यस प्रकारले परिवर्तन हुन्छ कि हुँदैन? रूपको स्वभाव परिवर्तन हुने स्वभाव चाहिँ पृथ्वी आप तेज वायु र यतिमै भनिरहँ। र नामको स्वभाव चाहिँ अरू के नामको स्वभाव चाहिँ के छ त भन्दाखेरि अरे अरुण भएतिर झुक्ने स्वभाव छ। अरुण भएतिर आयौ सियागो न्युट्टा दभ सिरे हो कि होइन? अरुण भए आलम्बन भएतिर झुक्ने स्वभाव छ। मैले यहाँ अहिले भन्दैछु अगाडि, अचानक पछिबाट एउटा व्यक्तिले अचानक अनौठो शब्द कराइदियो भन्ने बित्तिकै नै तपाईहरुको मन अरूतिर जान्छ कि त्यतै झुक्छ? कसै कसै त टाउको पनि फर्किन्छ कि फर्केन? र पनि टाउको नफर्के तापनि हाम्रो पृथकजनको मन त्यति स्थिर त भएको छैन। र पनि जता अनौठो छ त्यता फट्ट त झुक्छ कि झुक्दैन? यहाँ मनबाट आयो सिया हो फाक्केन स्वीकार न्युनेबी। त्यस प्रकारले अरुण भएतिर झुक्ने स्वभावलाई अरू भनिन्छ कि नाम भनिन्छ? नाम भनिन्छ। त्यस प्रकारको झुक्ने स्वभाव भएकोलाई नाम भनिन्छ। र सलायतन भन्नाले 6 आयतन। सलायतन भनेको अरू कि 6 आयतन हो। 6 आयतन पनि अरूमा छ कि आफैसित छ? के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। कान कहाँनिर छ अरे? त्यही पनि हो, बेला बेला गल्ती हुन्छ नि, कान कता हो कता। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। तपाईले कान यहाँनिर छ, मुख यहाँनिर छ, पहिले थाहा पाउनु भएको होइन? पहिले थाहा पाइएको नै थिएन। पछि जन्मेर आएर ए यसलाई कान भन्छ, यसलाई नाक भन्छ, यसरी खान पर्छ भनेर पहिले केटाकेटीलाई सिकाउनु भएन। नभए केटाकेटीले ल्याउँछन्, यसो गर्छन् गर्दैनन्, कानतिर लान्छन् कि लान्नन्? आस्ते आस्ते सिकाउँदै ल्याउन परेको हो कि होइन? साँच्चै पछि त्यस प्रकार आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मनलाई अरू भनिन्छ कि 6 आयतन भनिन्छ? ती पनि अरूमा छ कि आफूसित? 6 आयतन पचाया फस्स फस्स। तिनी 6 आयतन अरू आएर ठोकिन्छन् कि रूप, शब्द, गन्ध, रस। आँखामा के आएर ठोकिन्छ? त्यस प्रकारको आएर ठोकिएको स्वभाव, आएर ठोकिने, आएर ठोकेको स्वभाव ठोकियो, रूप आएर ठोकिन्छ। यस प्रकारले रूप आएर ठोकेर एकैचोटि यहाँनिर रूप आएर ठोक्यो भन्ने बित्तिकै नै जान्ने मन हुन्छ। केलाई जान्ने मन हुन्छ भन्दाखेरि रूपलाई जान्ने मन।
केलाई जान्ने मन? रूपलाई जान्ने मन। रूपै आँखामा आएर ठोकिएको छैन भनेपछि त्यो रूपलाई जान्ने मन पनि हुँदैन। हुँदाखेरि आँखा नै छैन भनेपछि रूप आएर ठोकिने कुरा पनि छैन। हुँदाखेरि आँखामा रूप आएर ठोक्यो भन्ने बित्तिकै अरू हुन्छ कि रूप जान्ने मनलाई, रूपलाई जान्ने मन हुन्छ। केलाई जान्ने मन हुन्छ? त्यसबाट रूपलाई जान्ने मनलाई जान्ने मन, रूपलाई जान्ने मन उत्पन्न गराएको तीर्ण सङ्गति फस्यो। यसरी बाहिरी आयतन, भित्री आयतन अनि रूपलाई जान्ने मन उत्पन्न हुनको लागि बारम्बार ठोक्काइदिइराख्ने अरू हो कि फस्स हो? बारम्बार जुटाइदिइराख्छ। के गरिराख्छ? बारम्बार जुटाइदिइराख्ने अरू होइन, फस्स हो। अरे फस्स भन्ने बित्तिकै नै नाम धर्म हो। के धर्म हो? फाताया दबा नादब शिर एउटै मभुतुवा ना टेया। यसलाई पछि फिजाने एक दिन अलग, यसलाई पछि फिजारै जाने भने थाहा पाइन्छ। भन्ने बित्तिकै नै फस्स भन्ने बित्तिकै नै रूप धर्म के नाम धर्म, नाम धर्म। फस्स पछि अरू आउँछ कि वेदना। वेदनाले के गर्छ भन्दाखेरि अनुभूति गर्छ। के गर्छ? वेदनाले अनुभूति गर्छ। केलाई अनुभूति गर्छ त भन्दाखेरि आलम्बनको रसलाई अनुभूति गर्छ। आयो आयादागो खाजारागा वेदना। आलम्बनको रसलाई अनुभूति गर्ने अरूले कि वेदनाले हो? वेदनाले हो। र पनि हामीले वेदनाले अनुभूति गरेको भनेर लिन्छौँ कि मैले अनुभूति गरेको भनेर लिन्छौँ? मैले अनुभूति गरेको। म कसलाई दुखेको? मलाई दुखेको। कसलाई मिठो भएको? मलाई मिठो भएको। वास्तवमा अनुभूति गर्ने अरूले रहेछ कि वेदनाले रहेछ? वेदनाले नै रहेछ। केलाई अनुभूति गर्छ त भन्दाखेरि आलम्बनको रसलाई अनुभूति गर्छ। आयो आयादा हो खाँजार अनुभूति गर्ने अरूले हो कि वेदनाले हो? त्यस प्रकारको अनुभूति गर्ने दुःख अनुसारले पनि अनुभूति गर्छ, सुख अनुसारले पनि अनुभूति गर्छ, अदुःख मसुख अनुसारले पनि अनुभूति गर्छ, मध्यम प्रकारले पनि अनुभूति गर्छ गर्दैन? त्यस प्रकारको अनुभूति गर्ने अरूले हो कि वेदनाले हो? हुँदाखेरि अनुभूति गर्ने स्वभाव अरूको कि वेदनाको? वेदनाले अनुभूति गर्छ। वेदनाको स्वभाव के छ भन्दाखेरि अनुभूति गर्ने स्वभाव छ। खाँदा टाटे धब सिरे। र वेदना पछि अरू आउँछ कि तणाह आउँछ? तणाह आउँछ। त्यस प्रकारको अनुभूति गरेको वेदना दुःख होस् या सुख होस् या अदुःख मसुख होस्, त्यसलाई सुख हो भनेपछि अझै रुचाइराख्ने अरूले कि तृष्णाले हो? अझै अनुभूति गरौँ, अझै अनुभूति गर्न तान्ने र रुचाइरहेको अरूले कि तृष्णाले हो? तृष्णा। हुँदाखेरि तृष्णा अरू हो कि लोभ हो? र दुःख वेदनालाई पनि अनुभूति गर्छ कि गर्दैन? अरूले हो कि तृष्णाले हो? तनावले काउना होले तुवा र टान्टानेर मकाउना होले तुवा र अझै यो दुःखबाट कटेर उता सुख मिल्छ कि भनेर पनि तानिराख्ने अरूले हो कि तृष्णाले हो? दुःखलाई त मन पर्दैन नि, हो कि होइन? मन नपरेर यो दुःख भ्याइएर उता सुखतिर अझै सुख प्राप्त हुनको, सुख मिल्नको लागि तानिराख्ने अरूले हो कि तृष्णाले हो? तृष्णाले। दुःखलाई त ढाइयाइ सोलाने, सुखलाई त सिधै नै उसले रुचाइरहेको नै हुन्छ। यदि दुःख उत्पन्न भयो भने त दुःखलाई हेर्दिन भनेर हुन्छ। अब झन् दुःखमा पनि तानिन्छ कि तानिन्न? तानिन्छ। किन तान्नेको भन्नाले यो भ्याएर उता सुख मिल्छ कि भनेर। के भएर हो? दुःख कोपी हो भए तुखा गोले चोपीमा टान्टानेर। र त्यस प्रकारले तानिने भने अरूले कि तृष्णाले हो? अच्छा, घरमा मनपर्दा व्यक्तिलाई मनपर्दा व्यक्तिलाई पनि मनपर्दा व्यक्तितिर पनि तानिन्छ कि तानिन्न? मन नपरेका व्यक्तितिर पनि तानिन्छ कि तानिन्न? कस्तालाई धेरै तानिन्छ? मन परेकालाई पनि तानेका नै छन्, मन नपरेकालाई पनि तानेको नै छ। रिसाएको व्यक्तिलाई पनि बारम्बार याद आउँछ कि आउँदैन? नरिसाएको व्यक्तिलाई पनि बारम्बार याद आउँछ कि आउँदैन? आउँछ नि, आइराख्ने। त्यस प्रकारले तानिने स्वभाव अरूको तृष्णाको हो। लबानेले सोहेर आवे, धदानेले सोहेर आवे, मोहानेले सोहेर आवे। र यस प्रकारले तानिने स्वभाव भएको अरूको तृष्णाको। त्यो तृष्णा बढ्दै आयो भन्ने, त्यो तृष्णा प्रथममा त सानो तृष्णा हो, पछिबाट बढ्दै आएको अरूको उपादान हो। सानोबाट ठुलो हुँदै आउने चाहिँ अरूको उपादान। दृढ सोझमे त लुकको मलुटो अब आया पाया तान्यो कि तान्नेन? त्यसको बेसगरी तान्यो भन्ने बित्तिकै नै काय वचन मनले एउटो एउटो काम गरेछ कि गरिन? काय वचन मनले काम गर्नेतिर पनि लागिन्छ। हुँदाखेरि प्रथममा सानो तृष्णा हो, पछि ठुलो हुँदै आयो, ठुलो हुँदै आयो भनेपछि कसैले भनेको पनि हामीले अब मान्छौँ त? मान्दैनौँ नि, भनेको मान्दैनौँ। मनले जस्तो अराएको छ त्यतै बगिरहेका हुन्छौँ। यो नगर है, त्यो नगर है, तिमीले राम्रो हुन्न है भने तापनि अब हामी मान्दैनौँ। त्यस प्रकारले मान्ने भनेको भने अरूको बेस गरी बढेर आएको, बस गरी बढेर आयो भने अर्काले जति भने तापनि, जति सिकाए तापनि आफ्नो रफ्तार त हामीले छोडेका नै छैनौँ, गरिरहेका नै छौँ। त्यस प्रकारले गर्दाखेरि कायले पनि गरिन्छ, वचनले पनि गरिन्छ, मनले पनि गरिन्छ। त्यसलाई नै अरू भन्ने कि कर्म भन्ने। कर्म बन्यो भन्ने बित्तिकै नै अरूलाई उपकार हुन्छ कि जातिलाई, जाति अरू फेरि जन्म मिल्यो कि मिलेन? जन्म मिल्यो भन्ने बित्तिकै नै जरा हुन्छ कि हुँदैन? दिन प्रतिदिन कलिलो हुँदै आउँछ कि छिप्पिने आउँछ? तपाईँहरू यतिखेर कलिला हुन्छ कि छिप्पिनु भएको छ? र पनि म ठेउँ हो कि होइन? म त कलिलै छु भन्ने पनि कति छन्। नभए तापनि माथिबाट लिपलाप पारेर के गरिन्छ, लिपलाप झसझास पारेर पनि ठगिहाल्नुहुन्छ नि। अरूलाई कि आफूलाई हो, कुवाको लै खाने मागो मती हो कि होइन? र यस प्रकार दिन प्रतिदिन जरा हुँदै आउँछ र अनि त्यत्तिकै बस्न पर्छ कि उता मृत्यु पनि हुन्छ र पनि मृत्युलाई मनन गरिन्छ, गरिँदैन। मर्न पर्छ भनेपछि मलाई आएर नसोध्नु, तपाईँको उमेर कति हो भनेपछि लामो मेन हो कि होइन? अझ उमेर कसैले पनि भन्दैनन्। सेन्जाची यति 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 वर्षमा म जन्मेको भने खुन्ने भनिदिन्छन्, हो कि होइन? लुवा ढाइया यताको म के छेउ हुँदो रहेछ त्यस्तो पनि। उमेरलाई सिधै भनिदिँदैनन्, यतिमा म जन्मेको भनिन्छ। हिसाब गर्न नजान्नेले गर्दा गर्दै 40 वर्षलाई कता 50-60मा पुर्याइदिन्छन्। अनि त्यो व्यक्तिको मनमा के हुन्छ? कालो न पिरो हुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर गाडी चलाउँदा चलाउँदै मान्छेलाई उमेर नसोध्नु अरे। के नसोध्नु? गाडी चलाउन चलाउने उमेर सोधेछ अनि उसले हिसाब दिन्छ, आफूले हिसाब गर्न जान्दैन भनेपछि गल्ती हुन्छ। गल्ती भयो भने नि उसको मनमा के हुन्छ? कट्ट खान्छ, तर्सिन्छ। के हुन्छ? तर्सिँदा हातमा भएको स्क्यारा पनि कता जान्छ? जान्छ, खतरा छ अरे। अनि ए आफूले हिसाब त गल्ती भएछ भन्दाखेरि उसको मुख हेर्दा त उसको मुख त कालो भएछ, यसले मन पार्दो रहेनछ। अनि उसलाई फकाउनको लागि यसो नाटक त खेल्न पऱ्यो कि परेन? नाटक खेल्न, ए तपाईँ त यति उमेर भए तापनि कलिलै हुनुहुन्छ त भनेर बल्ल हाँस्छ, बल्ल बाटो पनि सिधा चलाउँछ। अघि त खोल्सातिर लान्छ कि जस्तो हुन्छ, बल्ल ऊ सिधा बाटोतिर आएको थियो भनेपछि मान्छे मर्न भनेपछि त्यति डराएका हुन्छन्। उमेर पनि आएर नसोध भन्ने खालको भयो कि भएन? यसमा तपाईँहरू त हुनुहुन्न नि। र पनि आफूले जसो विचार गरे तापनि मर्न पर्छ कि पर्दैन? मर्न त अवश्य नै पर्छ नि। यो मर्न पर्छ भनेर आफूले हरदम भावना गर्न पऱ्यो कि परेन? भावना गरेको छ भने चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि के हुन्छ? समस्या कम्ती हुन्छ, प्यतनामा टेटो हो कि होइन? समस्या कम्ती हुन्छ। मर्न पर्ने शरीरलाई लिएर हिँडिरहेका छौँ, किन अभिमान बढाउने? मर्न पर्ने शरीरलाई लिएर चलिरहेका हिँडिरहेका छौँ, किन अर्कालाई दोष लगाउँदै हिँड्ने? मर्ने शरीर बोकेर हिँडिरहेका छौँ, किन अर्कालाई डाँड गरिराख्ने भन्ने आउँछ कि आउँदैन? आउँछ। त्यसरी मरणानुसति गरिदियो भन्ने बित्तिकै नै क्लेश त एकछिनमा भने पातलो हुन्छ कि हुँदैन? क्लेश ल पातलो हुन्छ। त्यसो हुँदाखेरि जाति जरा मरण, यसरी जाति जरा मरणको अर्थलाई 12 अङ्गको अर्थलाई 12 अङ्गको मौलिक अर्थलाई संक्षिप्तमा चाहिँ भन्ने हो। अटो छिन्चौले भयो कि होइन? अच्यामा छेलु र मया हो। यसलाई फिजारेर चाहिँ भन्नै पर्छ, यसलाई नफिजारिकन चाहिँ भन्दैन। 12 अङ्गको मौलिक अर्थ र अरू 3 सन्धि भन्ने पनि छ कि छैन? 3 सन्धि भन्नाले संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कर्म भव र जाति एक सन्धि। यो प्रतित्यसमुपाद यत्तिकै घुमेको छ कि जोडिनाले हो? जोडिनाले घुमेको। यदि जोडिएकोलाई तोडिदिने हो भने यो प्रतित्यसमुपाद घुम्न नै सक्दैन। तोडिदिने हो भने घुम्न नै सक्दैन, घुम्न सक्दैन। र पनि हामी चाहिँ जोड्नेतिर लागेका छौँ कि तोड्नेतिर लागेका छौँ? आज तक जोड्ने काम मात्रै गर्नुपर्छ कि तोड्ने काम? तोड्ने काम कि जोड्ने काम? जोड्ने मात्रै नि। सन्धि जोड्नुहुन्छ कि जोड्नुहुन्न? कहाँ जोड्नुहुन्छ? सम्धि सम्धिना भन्ने आउँछ कि आउँदैन? कता कताका छोरा 5 जना छन् भने कतिवटा मिल्छन्? 5। कति जोडिन्छ कि जोडिन्न? त्यो चाहिँ यसो जोड्ने काम त लोकमा त छ कि छैन?
जोड्ने काम त हामीले यस प्रकारले जोड्ने, सन्धि जोड्न जोडिन्छ, त्यो चाहिँ लोकको एकछिन धपा उपमा खालको अरिबाट त्यो विषयसँग त केही मतलब छैन, त्यो चाहिँ लोक धर्म लकाना छैन, हो कि होइन? धागा संसारबाट निस्किनको लागि बुझाउनलाई भन्दाखेरि संखार र विज्ञान एक सन्धि छ कि छैन? 12 अङ्गमा संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कर्मभव र जाति एक सन्धि, र यस प्रकारले सन्धि जोडेर प्रतित्यसमुपाद घुमिरहेको छ। प्रतित्यसमुपाद घुमिरहेको छ, प्रतित्यसमुपाद घुमिरहेको छ त भनिन्छ, प्रतित्यसमुपाद घुमेको छैन, हाम्रो जीवन घुमिरहेछ। के घुमिरहेको छ? हामी घुमिरहेका छौँ, तान्द्रा ल्याएर हाम्रो जीवन फनफनी घुमिरहेको छ। र यस प्रकारले घुमिराख्दाखेरि संखार र विज्ञान एक सन्धि, यो सन्धि चाहिँ हामीहरूमा जोडिसक्यो। के सक्यो? जोडिसक्यो। यसलाई हामीले तोडेर अब हुँदैन, यसलाई हामीले अब तोडेर नै हुँदैन। किन भन्दाखेरि यो जोडिसक्यो, अतीतमा जोडिसकेको हुँदाखेरि यसलाई हामीले तोडेर हुँदैन। र कर्म र जाति चाहिँ हामीमा यतिखेर तोडिएको जोडेको चाहिँ छैन। जोडेको छैन भनेपछि जोडिनेवाला के हो? जोडिनेवाला, अनागतमा जोडिनेवाला हो र पनि जोडिएको चाहिँ छैन। र हामी यतिखेर पछिपना वेदना र तणहा चाहिँ यो सन्धि चाहिँ अरू के भइरहेछ? जोडिरहेको छ। यहीले क्षण क्षणमा भइरहेको पछुपन्न काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल वेदना र तणहा चाहिँ हामीहरूको अरू भएछ कि जोडिरहेको छ, फनफनी जोडिरहेको छ। एकनास ननिदाउने तक के भइरहेछ? जोडिरहेको छ, जोडिरहेको छ। तोडिरहेको समय चाहिँ अब ध्यान बसेर वेदनाको अनित्यलाई देख्नुभएको छ भने चाहिँ तोडिरहेको छ, तृष्णाको अनित्यलाई देख्नुभयो भने चाहिँ तोडिरहेको छ, उपादानको अनित्यलाई देख्नुभयो भने चाहिँ तोडिरहेको छ। काय वचनमा आ गर्ने बित्तिकै नै बोल्छु भन्ने बित्तिकै इच्छा त आउँछ कि आउँदैन? गाली गर्छु भने आ गर्ने बित्तिकै ए होइन है भन्ने बित्तिकै ज्ञान त घुस्यो कि घुसेन? फट्ट रोक्यो कि रोकेन? काट्यो कि काटेन? काट्यो। त्यस प्रकारले होस राखेर जान्ने हेरिरहेको छ भन्ने बित्तिकै नै काट्यो कि काटेन? र काट्यो भन्ने बित्तिकै त्यतिखेर चाहिँ अरू भएछ कि तोडिरहेको छ, नत्र भनेपछि अरू भएछ कि जोडिरहेको छ। हुँदाखेरि हामी एकनास अरू भएछ कि जोडिरहेको छ, म्यादो आफे जोडिरहेको छ, धेरै जस्तो जोडिरहेको छ। तोडिने काम चाहिँ दिनमा 1 घन्टा गरे गरिन्छ, 2 घन्टा गरे गरिन्छ, 10 मिनट गरे पनि गरिन्छ। कसैले गरेका नै छैन, सिर्फ अरूको जोडिरहेका छौँ। र पछिपन्नमा यो वेदना र तणहाको सन्धिलाई तोडियो भनेपछि चाहिँ अनागतमा पनि जोडिने छैन। पछिपन्नमा जोडिरहेको छ भनेपछि अनागतमा पनि जोडिने छ, जोडिने छ। अनागतमा पनि के हुनेछ? जोडिनेछ। पछिपन्नमा तोडेको छ भनेपछि चाहिँ अनागतमा जोडिने छैन। अतीतको त हामीले तोडेर नै हुँदैन भनेपछि यो प्रतित्यसमुपाद त्यत्तिकै घुमेको छ कि जोडिनाले घुमेको छ? त्यस प्रकारले जोडिनाले घुमेकोमा कति सन्धिले जोडेको छ भन्दाखेरि 3 सन्धिले जोडेको। 3 सन्धिले जोडे जस्तै अरे यो प्रतित्यसमुपाद वट्टले पनि घुमेका छौँ। केले घुमेका छौँ? 3 सन्धि 3 वट्ट। वट्ट भन्नाले के के हो? क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। कति वट्ट? 3 वट्ट। क्लेश वट्टमा कति अङ्ग? क्लेश वट्टमा 3 अङ्ग। 3 अङ्ग के के हो त भन्दाखेरि अरे अविद्या, तणहा, उपादान। क्लेशवट 3 अङ्ग के के हो भन्दाखेरि अविद्या, तणहा, उपादान। त्यही भएर यहाँ डोरो बाँधेर ल्याएको छ। के बाँधेर? डोरो, रस्सी भन्छ कि डोरो। अब राख्दै बुझ्नुभयो नि, डोरो बाँधेर यहाँ आएछ, सुई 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 गरेर इस यहाँ आएर यहाँ फेरि जोड्यो कि जोडेन? तणहा, उपादान। क्लेशबाट 3 अङ्ग के के हो भन्दाखेरि अविद्या, तणहा, उपादान। कर्म भव कति अङ्ग? 2 अङ्ग। के के हो? संखार र कर्म भव। संखार र कर्म भव। डोरो बाँधेछ कि बाँधे छैन? बाँधेछ। बाँधे बाँधे यहाँ ल्यायो, यसरी लिएर आएर यहाँ बताएको छ संखार र कर्म भव। कर्म भव भन्दाखेरि वट्ट वट्ट भन्ने भने कर्मवट कति अङ्ग? 2 अङ्ग, 2 अङ्ग। त्यस्तै कर्मबाट 2 अङ्ग भए जस्तै विपाकबाट कति अङ्ग? विपाकबाट 8 अङ्ग। के के हो त भन्दाखेरि अरे विज्ञान, नाम, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति, भव। विपाकबाट कति अङ्ग? 8 अङ्ग। यसरी विपाकबाट 8 अङ्ग, क्लेशबाट, कर्मबाट, विपाकबाट, यसरी वट्टले पनि अरू भन्छ कि हामी घुमिरहेका छौँ।
विपाकबाट वटबाट पनि हामी घुमिरहेछौँ, कालबाट पनि हामी के भएका छौँ? घुमिरहेका छौँ। अल्छी लाग्दो छ नि यो चाहिँ प्रतित्यसमुपाद, कि रुचि लाग्दो छ हो कि त? हैरान परेको नि त्यो त्यसमा रस नपसेर जति आयन टुकुमा सही हुन्छ अझ हैरान पर्ने कुरा आउँछ। उ त तपाईँहरू हैरान पर्नुभयो, म बाहुबलीको झाला भन्छु, ल सुन्नुहुन्छ? तपाईँहरू हैरान पर्नुहुन्न अब, हो कि होइन? चाइटाले किन त भन्दाखेरि राजाको छ अविद्या र तणहा लौमा चाइफु न्या लौसो तु न्या लौसो ढज्जमाको म चाइटा तनासो है तुवा चाइटा, हो कि होइन? हामी यहाँ न्यालाङ्गो लौमा साउखेरे म साउफु टाउँ टाउँ साउको ज्ञानको मार्ग हामी कम्ती हिँडेका छौँ, हो कि होइन? होइन, तृष्णाको मार्गमा हामी धेरै हिँडेका छौँ, ज्ञानको मार्गमा कम्ती हिँडेका छौँ। ज्ञानको मार्गमा त बल्ल हिँड्नेछौँ, हो कि होइन? ज्ञानको मार्गमा जति हिँड्दै गयो कामगुणको विषयलाई त धभमचार हो, हो कि होइन? सही धभमचा हो, न्यालाङ हो भए स्याउ छैन हुँदाखेरि न्यालाङको स्याउ न स्याउले तनाव र तुवा र मचाइले भए तनाको चाइले न्यालाङको धभमा पाउले भए, हो कि होइन? हुँदाखेरि ज्ञानको मार्गमा हामी बल्ल बल्ल हिँड्नेछौँ, हो कि होइन? ज्ञानको मार्गमा हामी के हुनेछौँ? बल्ल बल्ल हिँड्दैछौँ। हुँदाखेरि प्रतित्यसमुपाद चाहिँ अरूको मार्ग कि ज्ञानको मार्ग हो? भिडियो त भन्यो भने त के हुन्छ? खुसी हुनुहुन्छ। सुक्खा खालको ढकेला हो भएर यो प्रतित्यसमुपाद अछाउटाइ छाउटे अछाउट्या भनिन्छ उस्तै परे। र पनि किन त भन्दाखेरि तन्ना नै पत्तालु ढेनेमा हो प्याउलो, हो कि होइन? तृष्णाको विषय त्यस्तै तृष्णालाई हटाउनलाई मात्रै भनिन्छ, हो कि होइन? हुँदाखेरि खास रुचि हुँदैन, खास रुचि नलागेको हुँदाखेरि प्रतित्यसमुपाद हामीले कालले हेर्नु भने कति कालले घुमेका छौँ? तीन कालले घुमेका छौँ। तीन कालले घुमेको भन्दाखेरि कालले हेर्दाखेरि बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, पछि हुने अनागत काल। हामीले चाहिँ अतीतलाई पनि जान्न पर्यो, अनागतलाई पनि जान्न पर्यो। अतीत अनागतलाई जान्नको लागि हाम्रो अतीत पनि छैन, अनागत पनि आएको छैन, कसरी जान्ने, हो कि होइन? अतीत बितिसक्यो छ र छैन, अनागत आयो आएको पनि छैन, अनागतलाई म याउतेबु अटैकाले मसिउ र पनि त्यसो पाङको पाइमा नै धब पाउँथ्यो। पछि पर्नलाई प्रष्ट बुझ्नुभयो भनेपछि अतीतलाई पनि थाहा पाइन्छ, अनागतलाई पनि थाहा पाइन्छ। जान्न पर्ने चाहिँ अरूलाई कि पछि पर्नलाई हो? यतिखेर 40 वर्षको भयो, हो कि होइन? 40 वर्षको भए तापनि 10 वर्षको विषयलाई यतिखेर छ त भन्दाखेरि छैन। हामी बच्चाको अवस्थामा हामी बच्चा अवस्थाका विषयहरू त यतिखेर छैन, र पनि पछिपन्नबाट फेरि फर्केर हेर्ने भने थाहा पाइन्छ कि पाइन्न? पाइन्छ। बच्चाहरूलाई देख्ने बित्तिकै नै हामी पनि यस्तै मूर्ख खालका थियौँ भने थाहा पाइन्छ कि पाइन्न? पाइन्छ नि, बच्चा यस्तै खालका थियौँ। र पछिपन्नबाट फेरि अनागतमा 80 वर्ष खालका व्यक्तिलाई देखे तापनि अनागतमा म यस्तै पनि हुन सक्छु भनेपछि अनागतमा नपुगे तापनि अनागतमा यस्तै खालको हुन पर्छ भनेर पनि थाहा पाइन्छ कि पाइन्न? पछिपन्नबाट हेरेर अतीतलाई पनि जान्न पाइन्छ, अनागतलाई पनि जान्न पाइन्छ। हो त्यस्तै ज्ञानको मार्ग भने पछिपन्नको विषयलाई प्रष्ट बुझ्नुभयो भनेपछि अतीतमा हामी के थियौँ र कस्ता थियौँ र कस्ता खालका थियौँ भन्ने विषयलाई पनि हामीले के हुनुपर्छ? जान्न पाइन्छ। यस्तै रफ्तारले हामी गएछौँ भनेपछि अनागतमा पनि हामी कस्ता हुन्छौँ र के हुनेछौँ भन्ने जान्न पाइन्छ कि पाइन्न? जान्न पर्ने चाहिँ अरूलाई कि पछिपन्नलाई? पछिपन्नलाई प्रष्ट बुझ्यो भनेपछि अतीत, पछिपन्न, अनागत, अतीतलाई पनि जानिन्छ, अनागतलाई पनि जानिन्छ। हुँदाखेरि तीन काललाई समेटेर जानेको चाहिँ अरूले हो कि प्रत्यय समुपातमा हो? हुँदाखेरि प्रत्यय समुपातले जान्दाखेरि कति काललाई जान्न पर्छ? तीन काललाई। एउटै काललाई हो कि तीन काललाई? हवा तीन काललाई जान्न पाइन्छ। अतीतको जन्मलाई जान्न पाइन्छ, पछिपन्नलाई पनि जान्न पाइन्छ, अनागतलाई पनि जान्न पाइन्छ। र यसरी तीन कालले पनि हामी अरू भएछौँ कि घुमेका छौँ? तीन कालले भए जस्तै प्रत्यय समुपात तीन काल भए जस्तै अरे 20 आकारबाट पनि जान्न पाइन्छ कि पाइन्न? 20 आकार भन्नाले के के हो त भन्दाखेरि अतीत कारणका पञ्च आकार, अतीत कारणका पञ्च आकार के के हो त भन्दाखेरि अविद्या, संखार, तणहा, उपादान, भव। पच्युपन्न कार्यका पञ्च आकार के के हो त भन्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। पच्युपन्न कारणका पञ्च आकार के के भन्दाखेरि तणहा, उपादान, भव, अविद्या, संखार। अनागत कार्यका पञ्च आकार के के हुन्? विज्ञान, नाम, सलायतन, फस्स, वेदना। भन्दाखेरि प्रतित्यसमुपादमा कारण प्रतित्यसमुपादमा अरे आकारले हेर्ने भने कति आकार छन्? 20 आकार। कति आकार? 20 आकार। 20 आकार। 20 आकार र यी 8 हारीलाई के गर्नुपर्छ? मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने उपाय। मुखाग्र पनि गर्न पर्यो। कतिवटालाई भन्दाखेरि यी 8 हारीलाई। कति हारीलाई? 8 हारी के के हुन्? 2 मूल, 2 सच्च, 4 विभाग, 12 अङ्ग, 3 सन्धि, 3 वट, 3 काल, 20 आकार। यी 8 हारीलाई हारी भन्नाले के के हो? हारी भन्नाले अतो एतोले रे माला जस्तै देख्नुहोस्। के जस्तै देख्नु हो? यी 8 हारीलाई लाउनुहोस् अब आफैको गाला घाँटीमा। अब यी 8 हारीलाई लगाएर मुखाग्र पनि गर्न पऱ्यो कि परेन? यी 8 हारीलाई, 8 हारी दुई मूलबाट पनि तपाईँले प्रश्न बुझ्न सक्नुहुन्छ, सत्यबाट पनि बुझ्न सक्नुहुन्छ, विभागबाट पनि बुझ्न सक्नुहुन्छ, कालबाट पनि बुझ्न सक्नुहुन्छ, 12 अङ्गबाट पनि बुझ्न सक्नुहुन्छ, 20 आकारबाट पनि बुझ्न सक्नुहुन्छ, वट्टबाट पनि बुझ्न सक्नुहुन्छ। यी 8 हारीबाट आफ्नो ज्ञानले कहाँबाट छुन सक्नुहुन्छ त्यहीँबाट छुएर बुझेर प्रश्न पार्न पऱ्यो कि परेन? यी 8 हारीलाई मुखाग्र पनि गर्न पर्यो। मुखाग्र भनेको चाहिँ पढ्न पर्यो। के गर्न पर्यो? मुखाग्र गरी अवबोध गर्नु नै। अवबोध भन्ने चाहिँ अरू के खण्डमा देख्न पर्यो। मुखाग्र गरी अवबोध गर्नु नै संसार कहाँबाट छुटकारा भइन्छ भन्नुको मतलब क्लेश पातलो हुँदै जान्छ। के हुँदै जान्छ? परियट्टि पट्टि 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 वेद हो कि होइन? परियट्टि पट्टि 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 वेद भनेपछि पहिला परियट्टि यति त सिक्न पऱ्यो कि परेन? परियट्टि परिपट्टि परियट्टि पट्टिपट्टि चाहिँ अरू के शरीरमा आचरण हो, शरीरमा आचरण। उता आचरण गर्दै जाँदाखेरि पट्टि वेद भन्ने चाहिँ अरू हुन्छ कि ज्ञान खुल्दै आउँछ। ज्ञान जति खुल्दै आयो अरू हुन्छ कि समस्या कम्ती हुन्छ। अहिले चाहिँ समस्या दिन प्रतिदिन कम्ती भएको छ कि बढ्दै आएछ? देखे जति सबैमा चित्त बुझ्छ। छोरालाई हेरे चित्त बुझ्छ, छोरीलाई हेरे चित्त बुझ्छ, बाउलाई हेरे चित्त बुझ्छ? बुझ्दैन, हो कि होइन? असेङ्गो मती हो कि होइन? गाउँ नगरलाई हेरे चित्त बुझ्छ, खाने लाउनमा पनि चित्तै बुझेन। एकछिन तृप्त चित्त बुझे जस्तो हुन्छ, एकछिनमा के भएको हुन्छ? पुग्दै पुग्दैन। त्यस प्रकारले दिन प्रतिदिन अरू बढ्दै आएको समस्या बढ्दै आएछ। त्यस दिन प्रतिदिन समस्या बढ्दै आएको नै अरूको ज्ञान नखुलेर हो। दिन प्रतिदिन ज्ञान जति खुल्दै आयो मेन्दम्या आएको असिम्ची हिँडेर आयो प्यतनागु टेस्या मसियु भलु लाला ढाउँ चाचा ढाउलाई चाचा प्यालाई चाचा आयोगा प्यतनागु मटेट हो भलु आयौँ लाला निलो ठाइलो काउँ दबे। जस्तै अरू आलम्बन आए तापनि आफूलाई त्यस्तै विचलित पार्न सक्दैन। अहिले त के भइरहेछ? असेन लाला मिएलाई प्या खाने रहे, अन्ना कङ्गौ मिएलाई प्या खाने रहे, अता कङ्गौ चाहिँलाई प्या खाने। कङ्गौमा शब्द राम्रो सुने तापनि के भइरहेछ? विचलित भइरहेछ। गन्ध राम्रो पाए पनि के भइरहेछ? विचलित भइरहेछ। नराम्रो गन्ध आए पनि के भइरहेछ? विचलित भइरहेछ। नराम्रो शब्द आए पनि के भइरहेछ? विचलित भइरहेको छ। त्यस प्रकारले विचलित भएको नि अरू हो कि ज्ञान नहुनाले आम्मामा तिलो हो कि होइन? ज्ञान नहुनाले। त्यस प्रकारले प्रत्यक्ष यी 8 हारी र मुखाग्र गरी अवबोध गर्नु नै अरूबाट छुटकारा हुने संसार दुःख चक्रबाट, संसार दुःख चक्रबाट छुटकारा हुनको लागि यी 8 हारी र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै अरूबाट हुन्छ कि संसार दुःख चक्रबाट मुक्त भइन्छ भनेर पनि बताउनु भएको, बताउनु भएन? बताउनु भएको छ। संसार दुःख चक्रबाट हाई हाई पनि आयो होला। ठिकै भयो, हाई पनि हरायो यति।
र यस प्रकारले यो प्रतितलाई जब तक जान्नेको छैन आफ्नो जीवनलाई जान्नेको नै छैन। आफ्नो जीवनलाई जब तक जान्नेको छैन आफ्नो जीवनको किम्मतलाई थाहा भएको पनि छैन। आफ्नो जीवनको किम्मत थाहा नै भएको छैन भनेपछि यो पाएको जीवनलाई लथालिङ्ग फितलो जथालिङ्ग काम चलाइन्छ कि चलाइन? बाटामा पनि सुतेकै छ, हो कि होइन? बाटामा पनि सुतेकै नै छन्, उतादेखि नै कराएका यो अनेक प्रकारको लथालिङ्ग प्राप्त भएको जीवनलाई किम्मत थाहा भएन भनेपछि यो जीवनको किम्मतलाई थाहा भएन पछि राम्रो ठाउँमा चलाउन पनि जानिँदैन, हो कि होइन? राम्रो ठाउँमा चलाउन पनि जानिँदैन। ताम्बो तीमा ताम्बो तीमा ताम्बो सीमा यहाँ ठारे भवा भलौ ताम्बो सिर छोरा ताम्बो तीमाले ताम्बो सीमा अखु चाहिँ टाम्बो पाइमाइ नै मति र टाम्बो सीमाको मति बु टाम्बो सीमा मति र भवाको किम्मत थाहा नहुँदाखेरि यो जीवनलाई कस्तो ठाउँमा काम चलाएको छ त भन्दाखेरि सिर्फ पञ्च कामगुणमा। केमा हो? एलो प्योला फौजी चिकेर भने जस्ता हुन्छ, हो कि होइन? आमा ट्याबाले हो कि होइन? सिर्फ हामी अरूमा काम चलाएका छौँ कि पञ्च कामगुणमा? यो जीवनको किम्मतलाई थाहा भयो भनेपछि पञ्च कामगुणमा समय बिताउने इच्छा पनि कम्ती हुँदै आउँछ। के हुँदै आउँछ? कम्ती हुँदै आउँछ नि, कम्ती हुँदै आउँछ। कतातिर लाग्छ त भन्दाखेरि मार्गतिर लाग्छ। कतातिर लाग्छ? आफू पनि मार्गतिर लाग्छ, आफ्ना बाबाआमालाई पनि मार्गतिर लगाउँछ, आफ्ना छोराछोरी श्रीमती ज्ञाति मित्रलाई पनि मार्गतिर नै डोर्याएको हुन्छ, हो कि होइन? केलाई त्यसरी डोर्याउन सकेको त भन्दाखेरि प्राप्त भएको जीवनलाई उसले जान्यो, जीवनलाई चिन्यो। केलाई चिन्यो? जीवनलाई चिन्नको लागि तपाईलाई पनि जीवन कसरी बनेर आएको हो भनेर पनि चिनाउन पऱ्यो कि परेन? भन्दाखेरि जीवन कसरी बनेर आएको छ भन्ने विषयलाई हिजो अस्तिदेखि नै चिनाउँदै आइएको छ, हो कि होइन? र जीवनलाई कसरी बनेर आएको छ भन्ने चिनाउनको लागि अविद्या पचया अरू आउँछ कि संस्कार? संस्कार भन्ने बित्तिकै नै हामीले अरूलाई जान्न पर्छ कि चेतनालाई? त्यही चेतनालाई नै अरू भनिन्छ कि कर्म भनिन्छ? त्यही कर्मलाई नै अरू भन्छ कि संस्कार भनिन्छ? होइन, त्यही चेतनालाई नै अरू भन्छ कि संस्कार भनिन्छ? त्यही चेतनालाई नै अरूलाई उपकार गर्छ, जीवनलाई खडा गर्छ। भवाटखु हो फित्थो उपकार गरिदिने अरूले त्यही चेतनाले हो। चेतनाले हुँदाखेरि यो ठाउँमा त्यो चेतनालाई अरू नाम दिएको छ कि संस्कार भनेर नाम दिएको छ? संस्कार भनेर नाम दिएको छ। र हामीले जान्दाखेरि चाहिँ संस्कारको निचोडलाई फेरि यो संस्कारलाई फोरेर हेरिदिउँ। अब के गरेर हेरिदिउँ? हेरिदिँदाखेरि अरू भेटिन्छ कि चेतना भेटिन्छ? त्यही चेतनालाई अरू भन्छ कर्म भनिन्छ। हो, त्यो कर्म दिन प्रतिदिन गरेको छ कि गरेको छैन? कर्म जति सबै बटुलेर राखेका छौँ कि राखेका छैनौँ? सानैदेखि गरेका कर्म पनि छन्, अतीत अतीत गरेका कर्म पनि छन्। ती कर्म कहाँ छन् खोज्न पऱ्यो कि परेन? टाउकामा छ कि मुटुमा छ भनेपछि कहाँ छ हो कि होइन? यदि टाउकामा छ भनेपछि तिनी कर्म टाउकामा छ भनेपछि एक्सिडेन्ट भएर गिदी फुत्त निस्किन्छ कि निस्किन्न? गए कर्म सबै गएनन् नि, हो कि होइन? र कसै कसैले यो मुटु बिग्रेर अर्को मुटु ल्याएर पनि आसार ल्याउँदा हाल्छन् कि हाल्दैनन्? हाल्छन्। हुँदाखेरि मुटुमा छ भने चाहिँ कर्म जति सबै गए गएनन् नि, त्यसरी पनि गएन। आच्छा मरेर गयो अरे गिदी पनि खरानी भयो, मुटु पनि खरानी भयो, कर्म जति सबै गए गएनन् नि। हुँदाखेरि कर्म कहाँ छ खोज्न त पऱ्यो कि परेन? कर्म त खोज्न पर्यो। र पनि आफूले खोज्न नजाँदा पनि मिलेन र प्रश्नमा आएको छ। कहाँ आएको छ भन्थे यो कर्म कहाँनिर छ भनेर सोद्धाखेरि कर्म यहाँनिर छ भनेर चाहिँ भन्न सकिँदैन। कर्म कहाँ, यो शरीरमा कर्म कहाँनिर टिकेको छ त भनेर भन्ने हो भनेपछि यो कर्म यहाँनिर टिकेको छ भनेर चाहिँ भन्न सकिँदैन। यो शरीरमा छाया रूपी एकनाथ पछ्याइरहेको छ। के रूपी पछ्याइरहेको छ? यो शरीरमा छाया कहाँनिर छ? उज्यालो टक हाने बित्तिकै नै छाया देखा परेको नै हुन्छ, हो कि होइन? छाया रूपी पछ्याइरहेको छ। हुँदाखेरि यो कर्म कहाँनिर टिकेको छ भनेर बताउन चाहिँ सकिँदैन। र पनि उपमा दिएर बताउन हुन्छ भन्दाखेरि चाहिँ उपमा दिएर बताउने हो भनेपछि अरे फल नलागेको बुटो, फल नलागेको बुटो त छ कि छैन? त्यो फल कहाँनिर लाग्छ भनेर भन्न सकिन्छ? अब फल लाग्छ भनेर त थाहा पाइन्छ कि पाइन्न? र पनि यो फल ठुलो भएर यहीँनिर फल्छ भनेर भन्न सकिन्छ? सकिँदैन। यस प्रकारले भन्न नसके चाहिँ कर्म भन्ने यहाँनिर छ भनेर त भन्न सकिँदैन। र पनि चित्तको लहरमा यी कर्महरू सबै जुटेर आएका छन्। के को लहरमा भन्दाखेरि चित्तको लहरमा, सही असेमा, चित्तको लहरमा, चित्तको सन्तति सही असे, चित्तको लहरमा एकनास यिनी कर्महरू त आएका छन् कि आएका छैनन्? र पनि त्यो चित्त थिर छ त भन्दाखेरि थिर छैन। एउटा चित्त बिग्रिन्छ, अर्को चित्तलाई उपकार गरेको हुन्छ। एउटा चित्त बिग्रिन्छ, अर्को चित्तलाई उपकार गरेको हुन्छ। र प्रथम चित्त, दोस्रो चित्त, तेस्रो चित्त। प्रथम चित्त बिग्रियो भन्ने बित्तिकै यो चित्तबाट भएका कर्म जति सबैलाई दोस्रो चित्तलाई उपकार गरी गरेन, ऊ त अरू अघि बिग्रेर गयो। यहाँबाट फेरि अर्को चित्तलाई उपकार गरी गरेन, ऊ त दोस्रो चित्त पनि त्यही छ कि बिग्रेर गयो। हो त्यस्तै अर्को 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 चित्त एकनास चलिरहेको छ कि छैन? चित्त एकनास चलिरहेको छ। त्यस्तै प्रकारको चित्तको लहरमा यो कर्महरू पनि एकनास सन्तति अनुसारले बन्ने बिग्रिनेको लहरमा बनेर आए, एकनास चलेर आएको छ बन्ने बिग्रिनेको लहरमा। उपमा झन् सजिलो खालको भने चाहिँ पाइलो यहाँबाट यहाँ आउँदाखेरि कति पाइलाले आउनुभयो? 100 पाइला नै राख्नु छ कि होइन? र पनि प्रथम पाइलो बिग्रेर दोस्रो पाइलोलाई उपकार गरेको गरेन, दोस्रो पाइलो बिग्रेर तेस्रो पाइलोलाई उपकार गरेको गरेन, पछि पछिका पाइला त अरू अघि बिग्रिँदै बिग्रिँदै गए। र पनि प्रथम पाइलो नै थिएन भने चाहिँ दोस्रो पाइलो हुन्थ्यो, दोस्रो पाइलो हुने छैन। दोस्रो पाइलो नै थिएन भने तेस्रो पाइलो हुन्थ्यो त हुँदैन। र पनि त्यस प्रथम पाइलोले उपकार गर्दा गर्दा गर्दै यहाँ धर्मलाई त आयो कि आएन? कति पाइलो बिग्रेर आयो आयो, हो कि होइन? पाइलो बिग्रेर उपकार गर्दै नयाँ नयाँ नयाँले उपकार गर्दै आएको छ। त्यस्तै रफ्तारले हामीले गरेका कर्म पनि चित्तको लहरमा, तिनी कर्महरू पनि चित्तको लहरमा एकनास एउटो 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 चित्तमा उपकार गर्दै गर्दै छिप्पिँदै आएको छ। के हुँदै आएको छ? छिप्पिँदै आएको छ। यहाँबाट रङ्गुन जाँदाखेरि गाडीमा रङ्गुन पुग्यो अरे त भनिन्छ कि भनिन्न? भनिन्छ। र पनि त्यो रङ्गुन गाडीमा, त्यो गाडी रङ्गुन पुग्नको लागि त्यो गाडीको चक्काले धरतीलाई छुँदाखेरि 4 औँलामा त धेरै भए 6 औँलामा भए सीमा हो कि होइन? सानो त थियो। र पनि त्यस प्रकारको अलिकति गुल्टिने बित्तिकै नै प्रथम 6 औँली टेकेको त बिग्रो कि बिग्रेन? त्यसरी बारम्बार रुवाई रुवाई घुम्दा घुम्दै कहाँ पुगेको? रङ्गुन पुगेको। एउटो एउटोले उपकार गर्दा गर्दै रङ्गुन त पुग्यो कि पुगेन? पुग्यो। कसरी पुग्यो भन्दाखेरि बन्ने बिग्रिनेले। केले बिग्रेको? बन्ने बिग्रिने। त्यस्तै रफ्तारले पनि यहाँ चित्त कर्म जति पनि अरे एउटा चित्त र अर्को चित्त, अर्को चित्त र अर्को चित्तमा एकनास ल सन्तति चित्तको लहरमा एकनास बन्ने बिग्रेको लहरमा बनेर आइरहेको छ। त्यस प्रकारको चित्त एक त्यस प्रकारको चित्तको लहर, त्यसै चित्तलाई नै अरू भन्छ कर्म भनिन्छ। सैन सेन्टो सेरेना, त्यसलाई नै अरू भन्छ कर्म भनिन्छ, कर्म भनिन्छ। त्यस प्रकारको कर्म भयो भन्ने बित्तिकै नै हामीले गरेको कर्म अरू जस्तो छ कि खेत जस्तो छ? अब खेत जस्तो छ भनेपछि अब हामी अन्तिम अवस्थामा यो जीवनमा हामी मर्न पर्छ कि पर्दैन? मर्न पर्यो भन्ने बित्तिकै मर्ने बेलामा अन्तिम अवस्था बिस्तारामा पल्ट्यो भन्ने बित्तिकै नै आफूले गरेका कर्म जति त सबै छर्लङ्ग देखा पर्छन् कि पर्दैनन्? राम्रा पनि देखा पर्छन्, नराम्रा पनि देखा पर्छन्। राम्रा पनि देखा पर्छन्, नराम्रा पनि देखा पर्छन्। त्यस प्रकारको देखा परेका कर्महरू राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यसलाई नाम दिँदाखेरि भगवानले कर्म, कर्म निमित्त, गति निमित्त, कर्म, कर्म निमित्त, गति निमित्त। त्यस प्रकारको कर्म, कर्म निमित्त, गति निमित्त देखेको नै अरू देख्यो भन्ने बित्तिकै नै ती कर्म अरूले गरेका हुन् कि आफूले गरेका हुन्? आफूले गरेका कर्महरू देखा परे। देख्नुभयो कि देख्नु भएन? देखिन्छ, देखिन्छ, अन्तिममा देखिन्छ। त्यस प्रकार देखा पर्यो भन्ने बित्तिकै नै त्यसलाई देख्दा देख्दै देख्दा देख्दै त्यो व्यक्ति त्यहाँनिर च्युत हुन्छ कि हुँदैन? आफूले गरेको कर्म, कर्म निमित्त, गति निमित्त, यी तिनटालाई देख्दा देख्दै त्यो व्यक्ति त्यत्तिकै हुन्छ कि त्यहाँ देहान्त हुन्छ? त्यत्तिकै देहान्त हुन्छ कि देख्दा देख्दै? तपाईले देख्नुभएको छैन होला। कर्म निमित्त कस्तो प्रकारले देख्दछन् भने देख्ने इच्छा छ भने चाहिँ अस्पतालमा 10 दिन जति गएर बस्नुहोस्। कति दिन जति?
अस्पतालमा 10 दिन जति गएर हेर्नु भयो भनेपछि मर्न आँटेका व्यक्ति देखिन्छ कि देखिन्नन्? कुनै काल्लेर पनि मरेका हुन्छन्, कुनै सजिलोपनाले मरेका पनि हुन्छन्, कुनै व्यक्ति चस्केर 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 दिशा पिसा गरेर पनि मर्ने पनि हुन्छन्। त्यस प्रकारले भएको अरूको कारणले उनीहरूले निर्मित देख्नाले हो, निर्मित देख्नाले। हामीले पनि देख्न पर्छ कि पर्दैन? देख्न पर्छ, देख्न पर्छ। राम्रो पनि देख्न पर्छ, नराम्रो पनि देख्न पर्छ। राम्रो देख्न मन लागे अहिलेदेखि नै राम्रो काम गर्नु, नराम्रो देख्न मन लागे यतिखेरदेखि नै नराम्रो नै गर्दै जानु, हो कि होइन? कसको हातमा छ? आफ्नै हातमा छ। अवश्य त देख्न पर्छ कि पर्दैन? त्यस प्रकारले देख्न परेको मर्ने बेलामा देख्छन् अरे, देख्दाखेरि राम्रो पनि देख्छन्, नराम्रो पनि देख्छन्। त्यस प्रकारले देख्दाखेरि कर्म, कर्म निमित्त, गति निमित्त। कर्म भन्ने बित्तिकै नै भर्खरै आफूले गरे जस्तै, दान गरे जस्तै, भर्खरै आफूले दान गरे जस्तै देखिराखेको, त्यस प्रकारले देखेको चाहिँ अरूलाई देखेको, कर्मलाई देखेको। दिन प्रतिदिन गरिरहेका कामहरू छन् कि छैनन्? चेतनाले गरेका, काय वचन गरेका कामहरू छन्। त्यस्तै अन्तिम अवस्थामा पनि अरे उसले काम गरे जस्तो त्यस प्रकारको काम गरेको देखिरहेको हुन्छ, देखिरहेको नै हुन्छ। त्यस प्रकारलाई देखेन भने तापनि उसले काम गर्दाखेरि अरे चेतीहरू, पुण्य काम हो भने चेतीहरू, चुवरहरू या यस प्रकारको अन्य प्रकारको वस्तुहरूलाई देखेछ भने चाहिँ कर्मको निमित्तलाई देखेको। केलाई देखेको? कर्मको निमित्तलाई देखेको। त्यसरी पनि देखेन भनेपछि ऊ जाने ठाउँलाई पनि देख्न सक्छ, ऊ जाने ठाउँलाई देख्न सक्छ, ठुल्ठुला वृन्दावन जङ्गललाई पनि देख्न सक्छ, माताको गर्भ, रातो रातो खालको माताको गर्भलाई पनि देख्न पनि सक्छ, आफू जान पर्ने घरहरूलाई पनि देख्न सक्छ। यस प्रकारको देखेको चाहिँ अरूलाई आफ्नो गति निमित्तलाई देखेको। यस प्रकारको एउटो एउटो निमित्त हामीले देख्नै पर्छ। आफूले मियार ऐ प्यबी सोए देखिन्छ कि देखिन्न? देखिन्छ। सपना देखे जस्तो आफूले दिनभरि गरेका कामहरू पनि देखिन्छ कि देखिन्न? हो त्यस्तै नै हामी अन्तिम अवस्थामा पनि त्यस प्रकारको कर्म, कर्म निमित्त, गति निमित्त देखिन्छ। देखेको बेलामा चाहिँ अरे बाहिरका व्यक्तिले केही थाहा पाउन, आफूले मात्रै देखिन्छ, अरूले देख्न सक्दैनन्, आफूले ती सबै देखिन्छ। त्यस प्रकारको देखा परेको, अरू देखा परेको, कर्म देखा परेको काम पलाएर भा पलाएरले त्यस प्रकारको कर्म देखा पर्यो, देख्दा देख्दै च्युति हुन्छ। के हुन्छ? चुटी, सुटी चाद्वारा त्यही द्वाबी मर्यो। के भयो? सुटी भयो भन्ने बित्तिकै नै फट्ट उता के हुन्छ? प्रतिसन्धि विज्ञान हुन्छ। के विज्ञान हुन्छ? त्यो कर्म निमित्तलाई उसले देख्दा देख्दै देख्दा देख्दै फट्ट यता अरू अघि प्रतिसन्धि विज्ञान भयो। प्रतिसन्धि विज्ञान पनि अरे यो अरू कि जान्ने चित्त हो। यो जान्ने चित्त अरूको आडमा उत्पन्न भएको छ कि यिनी कर्म, कर्म निमित्त, गति निमित्त, निमित्त एउटा एउटा देखेर प्रतिसन्धि विज्ञान उत्पन्न भएको छ। के विज्ञान उत्पन्न भएको छ? प्रतिसन्धि विज्ञान भनेको चाहिँ अतीतमा गरेका कर्म, कर्म निमित्त, गति निमित्त, यी निमित्त एउटो एउटोलाई उसले देखेर राख्दिउँ। कर्मको निमित्तलाई मात्रै भन्दिउँ, तौङ्गुसो स्यौतामे हो कि होइन? कर्मको निमित्तलाई देख्यो, देखे, देख्दा देख्दै देख्दा देख्दै ऊ व्यक्ति अरू हुन्छ कि मर्छ? मरेर मरेकोलाई अरू भन्ने कि च्युति विज्ञान भन्ने? च्युति विज्ञान भयो भन्ने बित्तिकै नै फट्ट उत्पन्न हुने चाहिँ अरू हो कि प्रतिसन्धि विज्ञान? प्रतिसन्धि विज्ञान। फट्ट प्रतिसन्धि विज्ञान भयो भन्ने बित्तिकै प्रतिसन्धि विज्ञान भने त्यत्तिकै रहेछ, त्यो पनि अनित्य हो, अनित्य हुन्छ, बिग्रिन्छ। के हुन्छ? बिग्रिन्छ। बिग्रियो भन्ने बित्तिकै त्यो प्रतिसन्धि विज्ञानले पनि अरूलाई उपकार गर्छ कि भवङ्गलाई उपकार गर्छ? भगवान चाहिँ हामीमा निदाएको बेलामा भवङ्गले बाँचेका छौँ, हो कि होइन? भवङ्गले बाँचेका छौँ र यसरी भवङ्गलाई उपकार गर्छ। र प्रथम यहाँ बताएको विज्ञान भनेको चाहिँ अरू के प्रतिसन्धि विज्ञान हो। प्रतिसन्धि विज्ञान, प्रतिसन्धि, प्रति भनेको पट्टि टफा सन्धि जोडिदिएको, फेरि जोडिदिएको, फेरि जोडिदिएको भन्दाखेरि कसैले आएर जोडिदिएको त भन्दाखेरि कसैले आएर जोडिदिएका चाहिँ छैनन्। कसरी जोडेको छ त भन्दाखेरि अरे अन्तिम अवस्थामा हामी देहान्त भएर म्योद्वारे भनिन्छ। के भनिन्छ? म्योद्वारे। बिहोस त भनेर पनि भएन, म्योद्वारा भयो कि होइन? अन्तिम अवस्थामा म्योद्वारी भन्ने बिहोस त भनेर भएन, म्योद्वारा भयो कि होइन? भयो भन्ने बित्तिकै एउटा एउटा निमित्त देख्यो कि देखेन? देख्यो। देख्यो भन्ने बित्तिकै नै त्यस प्रकारले देख्यो भनेर त्यो देखेकोलाई सही देख्न नदिएको अरूले हो कि अविद्याले हो? सही देख्न नदिएको अविद्याले। त्यतिखेर ए रूप मात्रै हो रहेछ, रूप मात्रै रहेछ, के मात्रै रहेछ, रूप मात्रै पृथ्वी धातु के धातु भन्ने समय त्यसमा आउँछ आउँदैन। यहाँ नआउँदाखेरि अरू आयो कि अविद्या आयो, अविद्या आयो। अविद्या आयो भने त्यो अविद्यालाई त्यो देखिरहेको आलम्बन एउटा एउटा निमित्तलाई देखिरहेको निमित्तलाई तान्निने जोड अविद्या निवरण तणहा संयोजना तृष्णाले तान्ने र चर्लमा त्यसमा एकनाथ डुबाइदिएको डुबाइँदैन, अविद्याले ढाक्थ्यो, तृष्णाले त्यो अरुणमा रुचि पार्थ्यो। के पार्थ्यो? रुचि पार्थ्यो। राम्रोलाई पनि रुचाएकै छ, नराम्रोमा पनि तान्नेकै नै छ। राम्रोमा पनि तान्नेको छ, नराम्रोमा पनि तान्नेकै छ। केमा तान्नेको त भन्दाखेरि आफूले गरेका कर्म त्यो एउटै एउटै निर्मितमा, केमा हो? निमित्तमा। त्यो निर्मितमा यथाभूत देख्न नदिएको अरूले हो कि अविद्याले हो? त्यो निर्मितमा तान्नेको अरूले हो कि तृष्णाले हो? अविद्या र तृष्णाले देख्न नदेखेर आफूले गरेका कर्महरू पनि छन् कि छैनन्? त्यो कर्मले राम्रो प्रकारले बनाइदिएको अरू हो कि संस्कार हो? संस्कार। त्यो संस्कारले नै फेरि नयाँ जीवन खडा गरिदियो कि गरिदिएन? नयाँ जीवन खडा गरिदिएको अरूले हो कि विज्ञानले हो? नयाँ जीवनलाई खडा गरिदिँदाखेरि अरू भएको विज्ञान भएर आयो। हुँदाखेरि यो विज्ञानलाई खडा गरिदिने केले चाहिँ खडा गरिदिएको रहेछ त भन्दाखेरि 20 आकारबाट हेर्दाखेरि विज्ञान, अविद्या, संखार, तणहा तानिन्छ, उपादान अनि नयाँ भव, नयाँ जीवनलाई खडा गरिदिएको गर्दैन भव। नयाँ जीवनलाई प्रथम खडा गरिदिँदाखेरि अरू भएको स्वरूप माताको गर्भमा प्रथम उत्पन्न भएको चाहिँ अरू अघि प्रतिसन्धि विज्ञान हो। प्रतिसन्धि विज्ञान उत्पन्न गराइदिँदाखेरि अर्काले हो कि आफैले गरेको कर्मले हो? आफैले गरेको कर्मले कसरी भएर आयो भन्ने कुरालाई अर्को जन्म जानको लागि, अर्को जन्मलाई उपकार गर्नको लागि अरूले हो कि चेतनाले नै हो? त्यो चेतनालाई अरू भन्यो कि कर्म भन्यो, त्यो कर्मलाई नै अरू भन्यो कि खेत भन्यो। खेतमा अरू उब्जेर खेत पनि छ, खेत पनि छ भने खेतमा रोप्नको लागि अरू चाहिन्छ कि बिउ चाहिन्छ? कम्म खेत विज्ञान बीजम, विज्ञान अरू हो कि बीज हो? विज्ञान भन्नाले बीज। त्यसमा अरू पनि छ कि तृष्णा पनि छ? तृष्णा भन्ने अरू हो कि स्नेह भन्नाले जल, पानी, के हो? पानी। खेत पनि छ, बिउ पनि छ, पानी पनि छ भनेपछि अब यो बुटो उम्रिन्छ कि उम्रिँदैन? त्यस्तै तपाईँ हामीले अतीतमा गरेका कर्म अन्तिममा देखा परेको परेन? कस्तो प्रकारले देखा पर्छ? कर्म, कर्म निमित्त, गति निमित्त अनुसारले देखा परेको परेन? देखा पर्दा पर्दै पर्दा पर्दै च्युति भएको भएन। चुटी चाहिँ भन्दा त्यही त ढबवा सौन्दवी मर्यो भन्ने बित्तिकै फट्ट त्यो च्युति चित्तले उपकार गरिदिएको अरूलाई विज्ञानलाई हो। त्यो विज्ञान त्यत्तिकै बाँचेको छ कि त्यो कर्मको निमित्तलाई हेरेर चलिरहेको छ? यो विज्ञान सही सोरा आयौ मसिबे फिटियो ठाउँ जहाँ मसिबु सैका आयौसीमा फिटाटा भइसिर भन्दाखेरि प्रतिताण्डे चाहिँ प्रतिसन्धि विज्ञानको अरुण आलम्बन चाहिँ के हो त भन्दाखेरि अतीतको कर्म, कर्म निमित्त, कर्म निमित्त, गति निमित्त एउटा एउटा त छ कि छैन? यो प्रतिसन्धि विज्ञानको निमित्त चाहिँ अरू रहेछ कि अतीतको कर्म रहेछ? त्यो कर्मलाई पनि अरूले, त्यो कर्म पनि अरूले गरेको थियो कि अतीतमा हामीले नै गरेका थियौँ, दुनियाँमा हामी नै हालिदियौँ, हो कि होइन? खाना कोबे ठेठालाई हौँ र हामीले नै गरेका थियौँ। अर्को भिजा ठुलाई त छामियोको त्वामे सोरा त्वा र म त्वा देवी, हो कि होइन? अर्को सहर जानको लागि जान त पाइएको त छैन, जानको लागि त अनेक प्रकारको कर्म काम त गर्नको परेको परेन। भिजा र ठुलाई पिले, हो कि होइन? त्वारा र म त्वा त्वारा त्वामे सोरा र म त्यही जाउला, त्यही जाबेली त्वाम अब र त्यस प्रकारले जान पर्छ। र त्यस प्रकारले कर्म, कर्म निमित्त, गति निमित्तको आधार लिएर यहाँ प्रतिसन्धि विज्ञान उत्पन्न भयो। प्रतिसन्धि विज्ञान उत्पन्न भयो भन्ने बित्तिकै प्रतिसन्धि विज्ञानबाट उता अरू प्रतिसन्धि विज्ञान पनि अरू हुन्छ कि बिग्रिन्छ? बिग्रेको साथसाथै उता प्रतिसन्धि विज्ञानले अरूलाई उपकार गर्छ कि भवङ्गलाई उपकार गर्छ? हामी निताको बेलामा अरूले बाँचेका छौँ कि भवङ्गले? भवङ्ग। त्यो भवङ्ग चित्त पनि अन्तिम भवङ्गबाट अन्तिममा पनि त्यो भवङ्ग पनि हामी यो जीवनमा पनि एक दिन त मर्न पर्छ कि पर्दैन? त त्यहाँ अन्तिमको चित्तलाई अरू भन्ने कि च्युति चित्त भन्ने? च्युति चित्त अन्तिम। त्यो च्युति चित्त हुने बेलामा पनि हामीले यो जीवनमा गरे जति कर्म त छ कि छैन? फेरि देखा पर्छ कि पर्दैन? देखा पर्दाखेरि च्युति हुने बित्तिकै नै यता प्रतिसन्धि विज्ञान उपकार फेरि गर्छ गर्दैन? गर्दाखेरि त्यो प्रतिसन्धि विज्ञानले केलाई लिएर त्यो चलिरहेको छ त भन्दाखेरि हामीले पछुपन्न गरेका कर्मलाई हेरेर बाँचिरहेको छ। अनि बाँचेर अर्को जीवनलाई फेरि खडा गरिदिएको छ भन्दाखेरि हाम्रो चित्तको लहर कहिले पनि रोकिने छैन। चित्तको लहर कहिले अब रोकिन्छ? सिर्फ रोकिने समय एक समय चाहिँ छ अरे। एक समय चाहिँ अरहन्तहरू फलसमपत बसेको बेलामा चाहिँ चित्तको लहर के भएको हुन्छ? रोकिएको हुन्छ। तपाईँ हामीको चित्तको लहर चाहिँ रोकिएको छैन। एकनाथ बन्ने बिग्नेको लहरमा के भएको छ? चलिरहेको छ। बन्ने बिग्नेको लहरमा एकनाथ के भइरहेछ? चलिरहेको छ। बन्ने बिग्नेको लहरमा एकनाथ चलिरहेको छ र त्यस प्रकारको चल्नको लागि उपकार गरिदिएको, जीवन खडा गरिदिने अरूले के कर्मले हो? कर्मले खडा गरिदियो। कर्मले खडा गरिदियो विज्ञानलाई। विज्ञान प्रतिसन्धि विज्ञान, त्यो विज्ञानलाई अरू भन्ने के प्रतिसन्धि विज्ञान? प्रतिसन्धि विज्ञान भन्ने बित्तिकै नै अर्का त्यो त्यस प्रकारले विज्ञानलाई उपकार गरिदिँदाखेरि कुनै व्यक्ति भन्ने पनि आउँदैन। अतीतमा पनि अरूको लहर थियो कि नामरूप चित्तको लहर नै थियो? पछिपन्नमा भने तपाईँ हामीमा प्रतिसन्धि विज्ञान माताको गर्भवासमा स्वरूप हुँदाखेरि पनि अरूको लहर चलिरहेको छ कि चित्तको लहर नै चलिरहेको छ? त्यहाँबाट दिन पर दिन बढ्दै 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 आउँदाखेरि आँखा कान नाक जिब्रो भएर आएर बल्ल बाहिर निस्केर आएर यसको कान त पुरा रहेछ है, यसको नाक त पुरा रहेछ है, यसको जिब्रो पनि सबै परिपूर्ण अङ्ग परिपूर्ण रहेछ है भनेर त्यो व्यक्तिलाई थाहा छ। बाहिरका पहिले आइपुगिसकेका व्यक्तिलाई त थाहा हुन्छ कि हुँदैन? त्यो बच्चालाई त थाहा छ र केही पनि थाहा छैन। त्यसको कान पनि, त्यसलाई कान छ भने पनि थाहा छैन, नाक छ भने पनि त्यसलाई थाहा छैन, स्वयं उसको नाम पनि उसलाई थाहा छैन। सिर्फ माताको गर्भमा त्यो बच्चा सिर्फ नामरूपको लहरले चलेर आइरहेको छ। के को लहरले? प्रतिसन्धि विज्ञानमा नामरूपको लहरले चलेर आइरहेको छ। त्यसलाई केही पनि थाहा छैन, सिर्फ नामरूपको लहरले चलेको छ। माताको गर्भबाट निस्केर आएर बल्ल ए मेरो कान, यसलाई कान भन्दो रहेछ, यसलाई नाक भन्दो रहेछ भन्दै संज्ञामा अनेक प्रकारका छापा गर्यो कि गरेन र त्यसलाई चाहिँ भोलि भन्दै जाम्ला। आज चाहिँ संक्षिप्तमा विज्ञानलाई संक्षिप्तमा मात्रै भन्न पाए, यसलाई भोलि फिन्जार्दै जाम्ला र आज समय पुरा भएको हुँदाखेरि यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय।